निवर्तमान ओली सरकारले वीर अस्पताललाई कोरोना युनिफाइड अस्पताल घोषणा गरेको थियो। अस्पताल व्यवस्थापनको सुधार बिना सरकारले घोषणा गरेको कोरोना युनिफाइड अस्पतालमा आइतबार झडप भयो। आर्थिक अनियमिततासँगै जोखिम भत्ता विभेद गरेको भन्दै कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीले विरोध गरेपछि प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरीले स्वास्थ्यकर्मी र कर्मचारीको प्रदर्शनमा अन्धाधुन्द हस्तक्षेप गर्दा झडप भएको हो। सरकारले कोभिड-19 नियन्त्रण सम्बन्धी अध्यादेश ल्याई वीर अस्पताललाई कोभिड युनिफाइड अस्पताल बनाउने घोषणा गरेको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको नेतृत्वमा युनिफाइड गरिएको हो। वीरलाई युनिफाइड बनाएपछि समस्या थप बढ्दै गएको छ। अस्पतालको सेवामा सुधार हुनुको साटो आर्थिक अनियमिततासँगै तल्लो तहका कर्मचारी र स्वास्थ्यकर्मीमाथि जोखिम भत्ता विभेद गरिएपछि उनीहरू आन्दोलित भएका हुन्। अस्पताल प्रशासन विरुद्ध उत्रिएका उनीहरूमाथि प्रहरीले बल प्रयोग गरेपछि वीरमा झडप भएको हो। झडपमा परी एकजना घाइते भएका छन्।
हाम्रो समस्या चाहिँ यो भत्ताको कुरा हो। कोभिड भत्ता हामी पोहोर भदौ, साउन भदौ जुन बेलादेखि कोभिड सुरु भयो त्यहाँदेखि कन्टिन्यू कार्यरत छौँ र गत साउन भदौदेखि नै हामीले कुनै पनि भत्ताको रूपमा केही पनि पाएका छैनौँ र यही भत्ता हामीलाई दिनु पर्यो भनेर पटक पटक हामीले निवेदन गरेका हौँ, पटक पटक हामीले रिक्वेस्ट गरेका हौँ र त्यसै सिलसिलामा क्रमिक रूपमा हामीले सोधिराखेका छौँ, भनिराखेका छौँ। यसैको लागि हामी हाकिम साहबसँग कुरा गर्न आउँदाखेरि हामीलाई हाकिम साहबले प्रहरी प्रशासन बोलाएर पुलिसले हामीलाई गेटमा, हाकिम साहबको गेटमा हामीलाई लात हान्यो।
जब चाहिँ हामीले काम गरेको हाम्रो पारिश्रमिकको लागि चाहिँ हामीले माग्न आउँदाखेरि हाम्रा प्रशासकीय अधिकारीज्यूले चाहिँ हामीलाई के भन्नुभयो भने यो वीर हस्पिटलमा चाहिँ अहिले आम्दानी छैन रे, उहाँहरूलाई अनेक थरी गर्नलाई चाहिँ आम्दानी हुने, हाम्रो परिश्रमको चाहिँ फल दिनलाई उहाँलाई आम्दानी छैन।
यसपालि पनि आजसम्म हामीले कोभिड भत्ता चाहिँ एक रुपियाँ पनि पाएको छैन। म कोभिड आइसियुमै काम गर्छु होइन। अब यहाँ चाहिँ अब भित्रभित्र के के गर्न लागेको हामीलाई चाहिँ त्यो भित्री आन्तरिक कुरा चाहिँ थाहा भएन। अनि त्यसकै विषयमा चाहिँ आज चाहिँ हामीले आन्दोलन चाहिँ गरेको हौँ।
उनीहरूले 8 महिनादेखि कोभिड-19 जोखिम भत्ता पाएका छैनन्। स्वास्थ्यकर्मी तथा कर्मचारीले भत्ता नपाएको मात्र होइन, आर्थिक अनियमितता समेत भएपछि उनीहरूले आन्दोलन गरेको बताएका छन्।
अब कोभिडको ग्लोबलाइज यो प्यान्डेमिकमा हामीले सेवा सुविधा थप पो भनेको छैन, पाएको कुरा त कटौती हुनु भएन नि। पाइआएको कुरा हाम्रो माग त्यति मात्रै हो, पाएको कुरा खोज्नु भएन, थप्ने कुरा हामीले मागे पनि छैन।
तपाईँ पछिका कसैले 72,000 पाउने, यही कोभिडमा चाहिँ मरेर काम गर्ने साथीहरूले कसैले 8,000 र 7,000 पनि पाउने। जुन एउटा चाहिँ तल्लो कर्मचारी छ तपाईँको कोभिडमा चाहिँ पहिलो लडाइँ लड्छ त्यो तल्लो वर्गको कर्मचारीले, जो टेबल पुस्छ, भुइँ पुस्छ, ऊ कोरोनासँग लड्छ, उसले पाइराखेको अवस्था पनि छैन। हेर्नुहोस्।
वीर अस्पताल पटक पटक विवादमा आउने गर्दछ। पछिल्लो पटक युनिफाइड अस्पतालमा रूपान्तरण भएपछि वीर थप समस्यामा परेको छ। आर्थिक अनियमिततासँगै कार्यरत कर्मचारी र स्वास्थ्यकर्मी माथिको जोखिम भत्तामा विभेद भएपछि अस्पताल प्रशासनको व्यवस्थापकीय क्षमतामा प्रश्न उठेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीको साथ अनिल लिम्बू, काठमाडौँ।